नेपाल प्रेसबिटेरियन चर्च सुनिखेल युवा सङ्गतिद्वारा प्रसारण हुने बिहानी उपासना सङ्गतिमा सहभागी हुने सम्पूर्णलाई ख्रिस्टियन अभिवादन साथै जय मसीह। आजको बिहानी समयमा हामीले फेरि पनि फिलिपीको पत्रबाट हामीले परमेश्वरको वचनलाई निरन्तर हेरिरहेका छौँ। अस्तिको दिनमा हामीले हेरेका थियौँ र फिलिपी 2 अध्यायको 12 र 13 पदबाट हेर्दै थियौँ भने आज हामीले फेरि हेर्नेछौँ 14देखि लिएर अनि 16 पदसम्म। र आज हामी 14 पद हेर्नेछौँ, भोलि 15 पद, पछि 17 पद गरेर यसरी हामी पालै पालो आजको बिहानी समयमा हामीले यसरी परमेश्वरको वचनलाई हेर्नेछौँ। र आज हामीले परमेश्वरको वचनको शीर्षक रहेको छ, आजको वचनको शीर्षक रहेको छ, हामी संसारको बीचमा परमेश्वरको पवित्र सन्तान भएर जिउनु पर्दछ। है, संसारको बीचमा परमेश्वरको पवित्र सन्तान भएर जिउनु पर्दछ भन्ने विषयमा हामीले हेर्नेछौँ। हामी पवित्र जीवन जिउनको लागि हामी तीनवटा कामहरूलाई हेर्नेछौँ। है, तपाईँ र म संसारको बीचमा परमेश्वरको पवित्र सन्तान भएर जिउनु पर्दछ भन्ने तीनवटा कामलाई हामी हेर्नेछौँ। है, पहिलो काम हेर्नेछौँ आज आनन्द साथ सधैँ सबै काम गर्दै जाउँ गर्नुपर्दछ भन्ने कुरालाई हेर्नेछौँ 14 पदमा। भोलिको दिनमा हेर्नेछौँ दोषरहित जीवन जिउनु पर्दछ, अनि पर्सिको दिनमा हेर्नेछौँ सत्यको वचनलाई व्यवहारमा झल्काउनु पर्दछ भन्ने कुरालाई हामी हेर्नेछौँ, जुन 15 को कदेखि लिएर 16 पदमा। र आउनुहोस् हामी आजको पहिलो बुँदा हेर्नेछौँ, आनन्द साथ सबै काम गर्नुपर्दछ भन्ने विषयमा। हामी जब खण्डमा जान्छौँ भने अनि फिलिपी 2 अध्यायको हामी 14 पदमा जानेछौँ। यहाँ यसरी लेखिएको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ भनेर यहाँ बताएको छ पाउलले। हामीले जब यो कुरालाई हेर्दै गयौँ भने तपाईँ र मैले पवित्र संसारको बीचमा पवित्र सन्त भएर जिउनु पर्दछ अनि जिउनको लागि हामीले के नगर्ने भन्ने कुरालाई हेर्छौँ। गनगन अथवा वाद विवाद नगर्ने भन्ने विषय, नगरी सबै काम गर्दै जाउँ भन्ने विषयमा हामी हेर्नेछौँ। गनगनको अर्थलाई जब हामी हेर्छौँ भने कुनै पनि कुराहरूप्रति असन्तुष्टि भएर अनि कसैको असन्तुष्टि भएर कुरा काट्नुलाई अर्थात् कचकच गर्नुलाई के भनिन्छ भने गनगन भनिन्छ। है, गनगनको अर्थ के हो भने कुनै पनि व्यक्तिले कुनै पनि कामप्रति उसले गरेको कामप्रति असन्तुष्टि जनाएर अनि कुरा काट्नु त्यो व्यक्तिको, अनि त्यो व्यक्तिको बारेमा कच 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 गरिराख्नुलाई के भन्छ भने गनगन भनिन्छ। यस कारणले हामी यस्तो गनगन हामी गर्नु हुँदैन। र अर्को कुरा भने वाद विवाद भन्ने अथवा वाद विवाद भनेर पनि आएको छ। त्यसको अर्थलाई पनि जब हामी हेर्छौँ भने ऊ पनि लगभग सेम उस्तै उस्तै छ। यहाँ यसरी के भन्छ, वाद विवादको अर्थलाई जब हामी हेर्छौँ भने कुनै पनि कुराप्रति है असन्तुष्टि भएको कारणले गर्दा अनि प्रश्न गर्नुलाई नै के भन्छ भने वाद विवाद, प्रश्न गर्नु। अथवा अर्को कुरा गऱ्यौँ भने न्यु खोज्नु कि मलाई मन परेन अनि मलाई चित्त बुझेन, यो भएन, यो त्यो भनेर यसरी प्रश्न गर्नु अनि न्यु खोज्नुलाई के भन्छ भने वाद विवाद भनिन्छ। र त्यस कारणले गर्दाखेरि तपाईँ र हामी परमेश्वरका छोराछोरी भएको कारणले, हामी एउटा विश्वासी भएको कारणले गर्दा यस्ता वाद विवादहरू तपाईँ र मैले गर्नु हुँदैन। किनभने लडाइँ झगडा, वाद विवाद, गनगन भनेको यिनीहरू के हो भने यो पापमय स्वभाव हो। जब गनगन वाद विवाद गर्छौँ भने हामी परमेश्वरप्रतिको भरोसा नगर्नु पनि हो। त्यस कारणले गर्दाखेरि पाप स्वभाव भएको कारणले गर्दा हामी सन्तहरू, हामी विश्वासीमा यस्ता कुराहरू गर्नु नसुहाउँदो कुरा हो। है, यसरी हामी जब वाद विवाद, लडाइँ झगडामा हामी गर्छौँ भने प्रिय, हामी यो संसारमा को बिचमा हामी परमेश्वरको पवित्र सन्तान भएर हामी जिउन सक्दैनौँ। र त्यस कारणले गर्दाखेरि हामी यस्ता वाद विवाद र गनगन हामीले गर्नु हुँदैन। जब हामी यसको विपरीत, ठ्याक्क यसको विपरीत उल्टाएर जब हामी हेर्छौँ, गनगन र वाद विवादको विपरीत उल्टाएर हामी हेर्छौँ भने यसले के कुरा देखाउँछ भने विपरीतलाई के देखाउँछ, पोजिटिभ कुरा हेऱ्यौँ भने धन्यवादी हुनु, है, आनन्द हुनु, धन्यवादी हुनु देखाउँदछ।
त्यस कारणले गर्दाखेरि तपाईँ र हामी विश्वासीहरू गनगन वाद विवाद गर्ने होइन, तर हामी परमेश्वरको प्रति हामीले पाएको जिम्मेवारीप्रति हामी आनन्द साथ सबै काम गर्नुपर्दछ है। आनन्द साथ के गर्नुपर्छ भने सबै काम तपाईँ र मैले गर्नुपर्दछ। र त्यस कारणले गर्दाखेरि यहाँ खण्डमा पनि लेखकले यसरी भनेका छन् कि तिमीहरू गनगन र वाद विवाद नगरी सबै काम गर्दै जाओ भनेर यहाँ बताएको छ। यहाँ के भन्छ भने नगरी सबै काम गर्दै जाओ भनेको छ। के भनेको छ? एउटा काम भनेको छैन, दुईटा काम भनेको छैन। हामीमा पाइने जति पनि जिम्मेवारीहरू छन्, जति पनि कामहरू छन्, सबै कुरालाई के भनेको छ भने आनन्द साथ गर्दै जाउँ भनेको छ। त्यस कारणले गर्दाखेरि प्रिय, हामीलाई एउटा काम गर्न, दुईटा काम गर्न सजिलो हुन्छ, तर हाम्रो जीवनमा पाएका सबै काममा गर्न धन्यवादी भएर ती कार्य गर्नलाई हामीलाई गाह्रो छ। तर पनि यहाँ वचनले हामीलाई के भन्छ भने हामी सबै काम जति पनि परमेश्वरप्रति हामीले जति पनि जिम्मेवारी हामी कर्तव्य पाएका छौँ, सबै कामलाई के गर्न आवश्यक छ भने हामी आनन्द साथ सबै काम गर्नुपर्दछ। यहाँ अझ यहाँ के बताइएको छ भने सबै काम गर्दै जाउँ भनेको छ। सबै काम भनेको अर्थ यसले के कुरा गर्दै जाउँले के कुरा देखाउँछ भने समयलाई पनि देखाउँदछ। तपाईँ र मैले आज सबै काम गरेँ भोलि गर्नु पर्दैन भन्ने कुरा हुँदैन है। गर्दै जाउँले के कुरा देखाउँछ भने सधैँभरि गरिरहने कुरालाई देखाउँदछ है, गर्दै जाने कुरालाई देखाउँदछ। र त्यस कारणले गर्दा प्रिय, हामी विश्वासी भएको कारणले गर्दाखेरि हामी गनगन र वाद विवाद होइन, हामी सबै आनन्द साथ सबै काम हामीले गर्नुपर्दछ। जब तपाईँ र म सबै काम आनन्द साथ हामीले गर्दछौँ, हामी संसारको बिचमा परमेश्वरको पवित्र सन्तान भएर हामी जिइरहेका हुन्छौँ। जब हामी पुरानो करारको इतिहासलाई, इजरायलको इतिहासले हेर्छौँ भने जब उनीहरूलाई परमेश्वरले उनीहरूलाई उजाड स्थानमा दोहोऱ्याउँदै हुनुहुन्थ्यो, अनि त्यो समयमा उनीहरू कहिले खाना पाएन भनेर गनगनाउँथे, अनि परमेश्वरले उनीहरूलाई मन्ना जुटाउनु भएको कुराहरू छ। अनि फेरि उनीहरूले ल हामी मासु खान पाएनौँ भनेर उनीहरू गनगनाउँथे परमेश्वर विपरीत, मोशा विपरीत। फेरि परमेश्वरले उनीहरूलाई मासु पनि जुटाउनु भएको छ। फेरि पनि हामी पानी खान पाएनौँ भनेर उनीहरू गनगनाइरहन्थे, अनि परमेश्वरले उनीहरूलाई पानी पनि जुटाउनु भएको छ। तर प्रिय, परमेश्वरले सबै कुरा जुटाए तापनि उनीहरूको गनगनप्रति परमेश्वरले न्याय पनि गर्नुभएको छ उनीहरूको गनगनप्रति। र त्यसै कारण प्रिय, किन उनीहरू गनगन नगर्नु पर्ने थियो, किन नगर्नु पर्ने थियो भने किनभने परमेश्वरले उनीहरूलाई मिश्रको त्यो डरलाग्दो दासत्वबाट उहाँले निकालेर उनलाई उजाड स्थान निकालेर उहाँलाई के गर्दै हुनुहुन्थ्यो, त्यो उजाड स्थानमा मिश्रीको दासत्वबाट स्वतन्त्र गरेर उहाँलाई के गर्दै हुनुहुन्थ्यो, कनान देशतर्फ उहाँ डोराउँदै हुनुहुन्थ्यो। उनीहरू परमेश्वरप्रति गनगन होइन, उनीहरू परमेश्वरप्रति धन्यवादी हुनुपर्ने थियो। र त्यसरी नै प्रिय, आज तपाईँ र म पनि प्रिय, हामी पापको दासत्वमा थियौँ र पापको दासत्वले हामी चेपिएका थियौँ र परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट दिएर हामीलाई हाम्रा त्यो पापको दलदलबाट हामीलाई आज स्वतन्त्र गर्नुभएको छ, पापको दासत्वबाट उहाँले छुटाउनु भएको छ। र यसकारण प्रिय, आज हामी यसै कारण आज हामी के गर्न आवश्यक छ भने परमेश्वरप्रति हामी सधैँ धन्यवादी हुन आवश्यक छ, किनभने उहाँले हामीलाई पापको दासत्वबाट स्वतन्त्र गर्नुभयो। यस कारणले गर्दाखेरि प्रिय, हामीले जति पनि परमेश्वरबाट हामीले जुन जिम्मेवारी कर्तव्यहरू हामी पाएका छौँ, यी सबै कुरा हामीले आनन्द साथ हामी सबै कुरालाई आनन्द साथ हामीले गर्नुपर्दछ। यसकारण प्रिय, म तपाईँहरूलाई प्रश्न गर्छु, के तपाईँहरूले पाएको जिम्मेवारीप्रति, तपाईँहरूले पाएको मण्डलीप्रति के तपाईँहरू गनगन नगरी तपाईँले सबै जिम्मेवारीहरू पुरा गर्दै हुनुहुन्छ कि तपाईँ गनगन गर्दै हुनुहुन्छ? यसकारण प्रिय, म तपाईँलाई अन्तिम उत्साह दिन चाहन्छु कि हामीले पाएको सबै जिम्मेवारीहरू, हामीले पाएका हाम्रा सबै कर्तव्यहरूप्रति हामी गनगन होइन, वाद विवाद होइन प्रिय, हामी आनन्द साथ सबै काम गर्दै जाउँ है, सबै काम गर्दै जाउँ। किनभने जब तपाईँ र मैले आनन्द साथ सबै काम गर्दै जान्छौँ अनि हामी संसारको बिचमा परमेश्वरको पवित्र सन्तान भएर हामी जिरहेका हुन्छौँ। यस कारण प्रिय, म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि हामी सबै काम आनन्द साथ सबै काम हामी गर्दै जाउँ। हामीले पाएका जिम्मेवारी, हामीले पाएका कर्तव्य, सबै कामहरूमा हामी के गरौँ, आनन्द साथ गर्दै जाउँ। यसले हामीलाई पवित्र सन्तान भएर जिउनलाई यो संसारमा हामीलाई सहायता गर्नुभएको छ। हुन्छ, परमेश्वरको वचन पढाइ सुनाइमा प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।